हरू चाहिँ लागू गर्नुपर्ने हुन्छ। माथिबाट थ्रेट पनि आउन सक्छ, स्वविवेकले चल्न सक्दैन पार्टीको प्रतिनिधिहरू। तर बालेनलाई त त्यो लाग्दैन नि, लाग्दैन। अब जुन तपाईँले भनिरहेको 3 महिनाको वातावरण के भयो भनेर जुन भन्ने कुरा छ नि, तपाईँ हामी चाहन्छौँ उहाँहरू मिलेर अघि बढेर देशलाई, यो काठमाडौँ महानगरपालिकालाई समृद्धिको ढोका खुलेर विकास निर्माणका काम गर्ने हो मेयर र उपमेयरले। उनीहरूले तपाईँ हाम्रो कानुन बनाउने होइन, मेयरको काम भनेको विकासै गर्ने हो, होइन? त्यो हो। अब देश विदेशबाट आर्थिक ल्याउने, विकास गर्ने यी कुराहरू हुन्छन्, होइन? अब उहाँहरूको मिलेर जाँदा त म त राम्रो भन्छु नि, होइन र? सबैले राम्रो भन्छन् नि। वडा अध्यक्षहरूसँग मिल्ने, वडा अध्यक्षहरूलाई चाहिँ अगाडि बढाउने, त्यस्तै वडा अध्यक्षहरू र मेयरहरू उपमेयरहरू सबैजना मिलेर होइन यो महानगरपालिकाको विकास हुने हो, होइन? त्यो त यो त म भन्छु राम्रो वातावरणले महानगरपालिका अगाडि बढोस्, यो मेरो उहाँहरूलाई शुभकामना छ। अझै धेरै बाँकी छ नि त, होइन? समय पनि बाँकी छ, होइन? त्यो कतिपय तिताबिता धेरै विचारहरू आउँछन् त्यहाँ, होइन? ती विचारलाई एकतामा ढालेर अगाडि बढ्न नै सुझाव दिन्छु बालेनलाई म।
अहिले वडाध्यक्षहरूको एउटा गुनासो के आइरहेको छ भने जे काम गरे पनि मेयर साहबको मात्र नाम आउने, हामीले गरेको कामको कहिले पनि प्रशंसा भएन, बरु मेयर भन्नुको सट्टा महानगरको नाम आओस् न, हामी त्यसमा खुसी छौँ भन्नुभयो कि।
कुरा यसो हो हजुर, कुरा के पनि हो भने मेयरले मात्रै गर्ने होइन नि हजुरको। त्यो यहाँ त यो 32 वडाका वडा अध्यक्षहरू पनि हुनुहुन्छ नि, होइन? जस्तै यही वडामा, होइन, अहिले जुन तपाईँले अहिले अन्तर्वार्ता लिइरहेको वडा चाहिँ 27 नम्बर वडा हो। यहाँको वडा अध्यक्षले पनि काम गरेको गरे हुनुहुन्छ नि त। विकास बजेट के हो त्यो म जान्दिनँ, तर विकास वडा अध्यक्षले गर्ने हो नि। यो वडाको विकास त यही वडाको अध्यक्षले गर्ने हो नि, होइन र? होइन, त्यहाँ वडा अध्यक्षज्यूहरूको नि नाम आउनु पर्यो के। वडा अध्यक्ष भनेको जग हो, जुनै पार्टीको भयो नि वडा अध्यक्ष भनेको जग हो।
तर त्यही जग आज नमिल्दा महानगर भाताभुङ्ग भयो नि।
हो, त्यो नमिल्नुको कारण चाहिँ पार्टीको प्रतिनिधि र स्वतन्त्र उम्मेदवार मेयर चाहिँ भएको भएर नमिल्या हो। यो चाहिँ नमिल्नुको कारण चाहिँ त्यो।
अहिले पछिल्लो समय स्वतन्त्र मेयरहरूको जुन खालको लहर छ, जुन खालको चर्चा छ, अब 84मा पनि हामी स्वतन्त्रबाट नै देशमा विकास गर्छौँ, त्यो स्वतन्त्रको युवा हामी जमात बनाउँछौँ भनिरहेका छन्, त्यो सम्भव छ?
त्यो तपाईँको बालेनलाई फेरि स्वतन्त्र मेयर बनाउँछु भन्ने प्रश्न हो तपाईँको,
हो। अब 84मा पनि बालेन शाहलाई स्वतन्त्रबाटै उम्मेदवार गरेर मेयर बनाउने, त्यो सँगसँगै अहिलेको रफ्तारमा अर्थात् यो अहिलेको सत्तासँग लड्नको लागि फेरि हामी अरू स्वतन्त्र जन्माउँछौँ भन्ने एउटा हुल आइरहेको छ नि। हो, त्यो चाहिँ के अब 84मा उनीहरूले भनेको जस्तै सपना साकार होला?
होइन? तपाईँले कहाँनिर चाहिँ यो जुन बालेन, हर्क साम्पाङ, गोपी हमाल, राष्ट्रिय स्वतन्त्र पार्टी या हजुरहरूको यो मिडिया, होइन, सबै यो भएको चाहिँ के भन्दा नि तपाईँले माओवादी पार्टीलाई जस दिनै पर्छ र अरू पार्टीलाई पनि दिनुपर्छ। तपाईँहरू मिडियाकर्मीको पनि ठुलो हात छ, आम नेपाली जनताको ठुलो हात छ, बुझ्नु भएन? अब हातै नभएको चाहिँ कसैको पनि होइन, इभन राजावादीको पनि हात छ। यो तपाईँको त्यो सबैले त्यहाँ पुर्याउनु त सबैको हात चाहिन्छ नि त, एक्लै बालेन शाह बालेन शाह बन्न सक्दैन नि।
बालेन शाहलाई त्यहाँ पुर्याउनलाई हो। तर अहिले महानगरभित्र त बालेन शाह मै हुँ भनेर एक्लै लडिरहेका छन्, अरूको कुरै नसुन्ने भन्छन्।
तपाईँलाई सुन्नु न सुन्नु सर, त्यसै त्यो चाहिँ अलिकति घमण्ड गर्नु हुँदैन, होइन? राजनीतिक भनेको कूटनीतिक पनि गर्न जान्नु पर्दछ।
हो।
राजनीतिक भनेको कूटनीतिक हो, जसले कूटनीति गर्न सक्छ त्यसैले राजनीति गर्न सक्छ। आज तपाईँले बुझ्नै पर्ने कुरा, राजनीति भनेको जसले नेतृत्व गर्न सक्छ नि हजुर, त्यही राजनीतिक गे हुन्छ,
राजनीतिज्ञ।
गे हुन्छ, होइन? नेतृत्व गर्न नसक्ने मान्छे राजनीतिज्ञ हुँदैन, होइन? उहाँले त सबै वडा अध्यक्षहरूलाई मिलाएर लानु पर्यो, पार्टीका कुरा गर्नु भएन। पार्टी एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, सबै जनतालाई राम्रो गर्न आएको र सबै देश विकास गर्न आएको होइन त, होइन त, है।
हो हो।
तर मेरो बालेनलाई एउटा अनुरोध छ, यो आम नेपाली जनमानसहरूले यो बाल कर तिर्ने बेला घरबेटीले तिर्दैन, दोकानवालाले तिर्न लाउँछ, यो मेरो विरोध हो।
गुनासो के विरोध?
विरोध नि, गुनासै होइन नि। बाल कर त घरबेटीले तिर्नुपर्छ नि हजुर। उयो इन्द्रचोक असुनतिरको भाडा कति हो थाहा छ? लाख 1.5 लाखको भाडा चाहिँ 10% त्यो घरबेटीले कहिले पनि तिर्दैन होइन। अनि त्यही व्यापारीले तिर्न लाउँछ, नभए उठेर जा भन्छ। यो एउटा कुराको मेरो विरोध हो। त्यसलाई चाहिँ बालेन शाहले मिलाउनुपर्छ अथवा वडा अध्यक्षहरू पनि यो कुरामा अगाडि बढ्नुपर्छ। हेर्नुहोस् जनतालाई कति कर छ, यो महानगरपालिकाले के गरोस् भने नि, यहाँ व्यापार गर्ने व्यापारीलाई सुविधा दियोस् क्या। यी व्यापार गर्ने व्यापारी गाउँ गाउँमा गयो भने, हिँड्यो भने यो काठमाडौँ चल्छ त?
चल्दैन।
गाउँ र सहरको नङ र मासुको सम्बन्ध हुनु पर्यो कि हजुर। त्यो सम्बन्ध बनाउने पहल गर्नु पर्यो बालेनले, बुझ्नुभयो? बालेनले त यो काठमाडौँको मान्छेले मात्रै चिनेको छैन नि। गाडीको त्यो जुन बसहरूमा बालेनको तस्बिर देख्छु म, त्यो गाडीमा म त हिँडिरहन्छु, आउँदाखेरि कहाँ जान्ला भन्दा बालेनको सहर जान्ला भनेको यही कानले सुन्छु म होइन। यहाँ त अरू अरू मेयर पनि भए होइन।
हो।
यहाँका सबैभन्दा राम्रो मेयर त पिएल सिंह थिए नि। तपाईँलाई थाहा छ पिएल सिंहले के गरेको?
गरेको चाहिँ थाहा छैन, तर उहाँ भर्खरै बित्नु भएको केही समय।
भर्खरै बित्नु भएको। खैर पार्टी जेसुकै होस्, यो महानगरपालिका त पछि भएको हो नि होइन, सबै पछि नै भएको हुन् हाम्रो उमेरले हेर्दाखेरि त।
ओहो।
तर तपाईँको पिएल सिंहले बजेट ल्याइदिएका हुन् यो महानगरपालिका चलाउनलाई है। विदेशबाट बजेट ल्याउने चाहिँ पिएल सिंह हुन्।
नेपालकै पहिलो।
पिएल सिंह नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो उहाँ है। अब यो कुरालाई नि मनन गर्नुपर्छ हामीले। उहाँले ल्याएर त्यहाँ जम्मा पारिदिनु भयो होइन। अब कोही एमालेकोले गर्यो होला राम्रो, कोही काङ्ग्रेसकोले गर्यो होला राम्रो। अब झन् बालेन त स्वतन्त्र उम्मेदवारद्वारा आएको, उहाँले त एउटा यो देशमा नेपालमा स्थापित हुनलाई होइन धेरै धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ। उहाँले धेरै यी वडा अध्यक्षहरूसँग मिलनसार भावना बनाएर होइन, पार्टी खोल्ने, यहाँ गर्ने त्यहाँ गर्ने भनेर बालेनले भनेको पनि छैन होइन। यहाँ हाम्रो नेपाल चाहिँ हुइममा चल्ने देश हो। झन् अहिले मिडिया भइसकेपछि त धेरै जस्तो मिडियाले नै एकदमै हाइलाइट पारिदिन्छ होइन। तर
तर होइन, केही प्रमाणहरू, केही दृष्टान्त त बाहिर सार्वजनिक भएको छ बालेन्द्र शाहले पार्टी खोल्दैछ भन्ने त।
त्यो भएको छ होइन। तर म त्यति साह्रो अहिले नै बालेन पार्टी खोल्ने अवस्थामा भएको छन् जस्तो मलाई लाग्दैन। उनले भनेका छैनन् होइन।
तर अहिलेको बेलामा त पार्टी आवश्यक रहेछ नि, समूह नभए त यो अहिलेको व्यवस्थासँग लड्न नसकिने भन्ने चाहिँ बालेन शाहले महसुस गरे होला नि।
होइन नि हजुर, होइन नि। यो देशमा नीति नियम र पद्धति विचार बहस छैन, के पनि छैन।
अनि अहिले हामीले जुन देखिरहेका छौँ त्यो आँखाले देखेका ती मोबाइलमा आएका तस्बिरहरू, ती भिडियो आएका फुटेजहरू चाहिँ के हुन्?
यी चाहिँ के पनि होइन, तपाईँको गहिराइ अर्कै हो। ईश्वर ईश्वर तिमी एक कलाकार, म एक कलाकार। ईश्वर तिमी एक कलाकार, म एक कलाकार। तिमीले बनाएका मूर्तिहरू मानव तस्कर गर्छन्, मैले बनाएका मूर्तिहरू नतमग्न हेर्छन्, दुनियाँले पुज्छन्। ईश्वर तिमी एक कलाकार, म एक कलाकार। देख्नुभयो, यो भिजिट भिसामा मान्छे बेचेको बुझ्नुहुन्छ। युवा बेच्ने नेपालको कलेज र होइन यो यी पुतली सडकतिर भएका, यी बागबजारतिर भएका होइन, यिनै यो मेन पावरहरू, अनि त्यस्तै तपाईँको यो कलेजहरू छ नि, कलेजहरू, यो इङ्ग्लिस पढाउने कलेजहरू, नेपालको युवा बेच्ने त यो कलेजको ठुलो हात छ, बुझ्नुभयो। त्यो कलेज पढाउँदाखेरि उसले के गर्नु पर्थ्यो थाहा छ? त्यो विद्यार्थीलाई होइन सिप सहितै कलेज पढाउनु पर्थ्यो नि। उसलाई त 1.5